लिजमा दिएको र त्यसको हिसाब किताब पनि तपाईँहरूलाई बताइहाल्यो र त्यसले गर्दा त्यहाँ बेसी बताइरहनु पर्ने मैले केही पनि देखिनँ। र विशेष यहाँनिर चाहिँ एउटा नेपाली पत्रिकामा के आएको छ भने उनीहरूले यो जुन चाहिँ टुरिज्म जति पनि छ जिटिएको अन्डरमा, त्यो चाहिँ उनीहरूले लिजमा दिएको चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्नको लागि जिटिएको सबै सम्पत्ति लिजमा दिने सोच बनाएका छौँ भन्दैछ। भन्नुको मतलब चाहिँ जिटिए चाहिँ फैलुर भन्दिनँ म, जिटिएमा बस्ने तिमीहरू चाहिँ सबैजना फैलुर हो, तिमीहरू जिटिए चलाउनु सक्दैनौ। अब जब तिमीहरू जिटिए चलाउनु सक्दैनौ भने चाहिँ तिमीहरूले जिटिएको चौकी चाहिँ छोड्नु पर्यो। अब जिटिएको चौकीमा बस्ने तिमीहरूको हक छैन। जब हाम्रो पहाडको नेता बनाउँदा तिमीहरू हाम्रो पहाडको लागि केही राम्रो गर्छ भन्ने सोच हामीले राख्छौँ, तर तिमीहरूकोमा चाहिँ त्यो सोच छ भने चाहिँ तिमीहरूले जिटिएको चौकी चाहिँ झट्टभन्दा झट्ट छोडेको हुनुपर्छ। समय आउँछ, अहिले यहाँ भनेको जस्तो समय आउँछ, त्यो समय आउँदाखेरि चाहिँ डरलाग्दो पाराले विस्फोट हुनु नपरोस्, यो कुरा चाहिँ तपाईँलाई हामी भन्न चाहन्छौँ। अनि अर्को कुरा यहाँनिर लिजमा दिने हिसाब किताब बताएँ। मैले पनि 2004मा चाहिँ लाभामा होटल चलाएको लिजमा एउटा रुमको चाहिँ मैले वर्षको 40,000 चाहिँ 2004मा दिएको, आज चाहिँ 2024 हो, 20 वर्ष पुग्यो, 20 वर्ष भयो हैन। आज त्यही होटलमा गयो भने त्यो 40,000मा एउटा रुम लिजमा पाउँदैन। भनेपछि यहाँनिर चाहिँ कति चाहिँ घोटाला हुँदैछ है। यो विषयमा चाहिँ हाम्रो जनताले जान्नु चाहिँ एकदमै जरुरी छ। अब यहाँनिर चुपचाप बस्ने, चिया दोकानमा बसेर गन्थन गर्ने, फल्ना भएन ढिस्का भएन भनेर मात्रै होइन, अब सडकमा आउने दिन आयो। हामी भन्दैछौँ हाम्रो नानीहरूको भविष्य छैन यहाँनिर। मैले बारम्बार भन्दै आएको हो, पहिलाको मान्छेले चाहिँ नानीहरूलाई पढाउँथ्यो भने चाहिँ भोलि पर्सि अफिसमा काम गर्ने होस् है भनेर पढाउँथ्यो, तर अहिले चाहिँ आमा बाउले नानीहरूलाई पढाउँछ भने चाहिँ दुबई पठाउनु सकौँ, अरब पठाउनु सकौँ, बाहिर देश पठाउनु सकौँ भनेर चाहिँ पढाउँछ। भन्नुको मतलब यहाँ केही पनि छैन। अब भएको चिज पनि यसरी बाहिरकोलाई दिन्छ भने चाहिँ हाम्रोहरूले काम कहाँ खोज्ने त होइन, जानु पऱ्यो बाहिरै। र हाम्रोहरू बाहिर जाँदाखेरि आज हाम्रो यहाँनिर सर्वे गर्दाखेरि हामी कम्ती माइनोरिटी माइनोरिटी हुँदै जाँदैछौँ। त्यसले गर्दा हामीले भन्दै आइरहेको छौँ, हाम्रो यहाँ जति पनि भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सीहरूमा जिटिएले त्यो भ्याकेन्सीमा हाम्रो यहाँकोहरूलाई काम दिलाउनुपर्छ भन्दै आएको हो, तर यहाँनिर चाहिँ भएकै चिजहरू पनि यसरी बेच्दैछ। अब 30 वर्षको लिज, 30 वर्षको लिज त हुँदै हुँदैन, तपाईँले सुनिहाल्नुभयो, 30 वर्षको लिज, 30 वर्षको लिज हुँदैन होइन, 11 महिनाको लिज हुन्छ जहाँ पनि होइन। भनेपछि चाहिँ उनीहरूले 30 वर्षको लिज चाहिँ कसरी दियो? अनि म विशेष जिटिएको चेयरम्यान अनि जिटिएको सभा के भन्छ सभासद, यो के अरे चेयरम्यान होइन, सभाको चेयरम्यान, म उहाँलाई भन्न चाहन्छु, जिटिएको कुनै सभा बिना चाहिँ यो लिजमा दिने कुरा चाहिँ कसरी भयो? अहिलेसम्म हामीले त जिटिए सभा राखेर यो लिजमा दिने कुराको तपाईँहरूको मिटिङ जिटिए सभामा सभा भएर पारित भएर चाहिँ यो सबैले मानेको भन्ने कुरा त हामीले सुनेको छैनौँ कहीँ पनि। भनेपछि चाहिँ जिटिएको सभा बिना चाहिँ तपाईँहरूले कसरी चाहिँ तपाईँहरूको मनमानी गर्नुभयो? किनभने जिटिए सभामा त अरू पनि सभासदहरू छ, भनेपछि अरू सभासद चाहिँ के खेलाउन हो? तपाईँहरू मात्रै सभासद हो, तपाईँहरू मात्रै इलेक्टेड मेम्बर हो, अरू चाहिँ सभासद होइन। उनीहरूको राय बुझ्नु पर्दैन, उनीहरूले पब्लिकलाई जवाब दिनु पर्दैन। अन्त कुन हिसाबले चाहिँ तपाईँहरूले जिटिएको सभा नराखी सल्लाह नगरिकन चाहिँ तपाईँहरूले यो लिजमा दिने कुरा गर्नुभयो? अनि तपाईँहरूलाई हामी एउटा कुरा भन्न चाहन्छौँ, यो लिज कसरी दिन्छ हामी पनि छौँ। अब चाहिँ यो नसोच्दा हुन्छ यहाँको अपोजिसनले केही गर्नु सक्दैन, हामी चाहिँ अपोजिसन पार्टी होइन है, हामी चाहिँ गोर्खालाई माया गर्ने, यो आफ्नो जग्गालाई माया गर्ने चाहिँ हामी व्यक्ति हो, हामी एउटा सङ्गठन हो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अरू जस्तो राजनीतिक पार्टी चाहिँ होइन, नन पोलिटिकल अर्गनाइजेसन हो। र नन पोलिटिकल अर्गनाइजेसन चाहिँ भोलिको दिनमा यो विषयमा चाहिँ सडकमा निक्लिनु नपरोस्। हामी चाहन्छौँ हाम्रो भाइ बहिनीले यहाँ काम पाउनुपर्छ, हाम्रो भाइ बहिनीहरू बाहिर जानु हुँदैन। हाम्रो चिज, अरे यो चिज उनीहरूले जब के अरे रेभेन्यू कलेक्ट गर्नु सकेन के कारणले? यहाँको कालेबुङमा हेऱ्यो भने टुरिज्म त्यस्तो केही उयो फेसिलिटी छैन होइन, जहाँ नजहाँ एउटा डेलो दुर्पिन, बाँकी अरू के छ? कालेबुङ आएर कालिम्पोङमा मजाले घुम्छु भनेर एक दिन बस्ने जग्गा के छ? केही पनि छैन। त्यो चाहिँ हामीले नबनाएको कि तिमीहरूले नबनाएको? जिटिएमा बस्ने त तिमीहरू हो, चौकीमा बस्ने त तिमीहरू हो, भनेपछि त तिमीहरूले बनाउनु पऱ्यो नि, अन्त पो रेभेन्यू पनि कलेक्ट हुन्छ त। अन्त बनाउँछ के बनाउँदैन, आएको पैसा कुनै कहाँको रोड रे कुनै कहाँको ट्याङ्की भनेर सबै खानु मात्रै 12% गरेर अनि टुरिज्म चाहिँ रेभेन्यू आएन भनेर चाहिँ तिमीहरूले यो रेन्टमा दिने, यो चाहिँ हुँदैन। यो चाहिँ हामी मान्ने छैनौँ। अनि हामीले अहिले यहाँ भनिहाल्यो, हामीले सिएमलाई चिठी लेखेका छौँ है। त्यहाँदेखि उपरान्त के हुन्छ आउँदो दिनमा बताउँछ, तर तपाईँहरूले खेलाइची चाहिँ नगर्नुहोस्। अब पहाडवासीको लागि, पहाडको जग्गाको लागि चाहिँ अब चाहिँ खेलाइची हुँदैन। जिटिएमा बस्ने तपाईँहरूको हक छैन, तपाईँहरूको क्षमता छैन, तपाईँले छोड्नुहोस्। जिटिएमा बस्ने कुनै तपाईँहरूलाई अधिकार छैन। तपाईँ जब सक्दैन भने तपाईँले छोड्दा हुन्छ। धन्यवाद।